नेपालमा अनुशासन र नैतिकताको ठुलो खडेरी परेको छ। 15 वर्ष यो मुलुकमा नैतिकताको पाठ सिकाउन पनि अब सैनिक शासनको आवश्यक छ नेपालमा। अब सैनिकले हेरेर बस्ने हो भने पनि भोलि भद्रकालीमा जनता ढुङ्गा हान्न जान्छन्। अब एउटा लुटेर खानेको पक्षमा लाग्नेहरू नजालान्, जो मान्छेलाई मुलुक पोलेको छ नि ती मान्छेहरू सेना के हेरेर बसिस् तिमी भनेर भद्रकालीमा नेपाली जनता स्वतः स्फूर्त त पनि यो दलाल नेताहरूको दलाल पार्टीहरूको मतियार भएर यहाँ भात खाएर बस्छस् भनेर जनता भद्रकालीमा ढुङ्गाले हान्न दिन आउँदैछ। छोरालाई बाउले काम अराउँछ, छोरो टेर्दै टेर्दैन। छोरीलाई आमाले काम अराउँछ, टेर्दै टेर्दैन। नातिलाई काम अरायो, नाति टेर्दैन। भनेपछि यहाँ त घर घरमा सैनिक शासनको आवश्यक परेको छ। अनुशासनै चाहिँ हिंसा भयो। किनभने अनुशासनमा ल्याउनको लागि पनि अब सेना अघि बढ्नुपर्छ। किन भन्दाखेरि हिजो राजा थियो, अब राजा छैन। अब यो देशको स्थायी सरकार भनेको नेपाली सेना मात्रै हो। अब नेपाली सेना टुलु टुलु हेरेर बस्नु मिल्दैन भनेर हामीले बारम्बार भन्यौँ। अब सैनिक सरकारको विकल्प छैन। राजनीति पार्टीबाट यो मुलुकमा पार लाग्दैन। यदि अझै पनि राजनीतिक पार्टीबाटै यो देशको समस्याको समाधान हुन्छ भनेर कसैले दिवा सपना पालेर बसेको छ भने नेपालमा सम्भावित हुने हिंसाहरू म बताइदिन्छु। जातीय हिंसा हुन्छ, भोगमारी हिंसा हुन्छ, बेथितिको हिंसा हुन्छ, बलात्कार पछिको जनताको न्याय नपाउँदाखेरिको हिंसा हुन्छ, भनेपछि त्यस पछाडि शान्ति सुरक्षा नपाएको हिंसा हुन्छ। यहाँ अब अहिलेको परिस्थिति यो यसबाट बाहिर ल्याउने काम अब नेपाली सेनाको।
तर के भन्छन् भने अधिकांश मानिसहरू अहिलेको परिस्थितिको विकल्प भने सेना होइन, सेनाले लिनु हुँदैन, सेनामा राजनीतिक कल्चर हुँदैन, उनीहरूले देश चलाउन सक्दैनन्, त्यसो भन्छन् अहिलेको परिस्थिति।
मजाले सक्छ। म तपाईँलाई भन्छु, नेपाली सेनामा लोकसेवा दिएर त
त्यो त एउटा निरङ्कुशताको बाटोमा नेपाली जनताको प्रजातन्त्र
होइन, म पनि प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हो। म तपाईँलाई भन्नु, यो देशको प्रजातन्त्र बचाउनको लागि, धर्म बचाउनको लागि, मुलुक बचाउनको लागि नै सैनिकले अघि सर्ने हो। नेपाली सेनामा तपाईँको आफ्नो नाम लेख्न नसक्ने जर्नल छन् र त्यहाँ ओहो, आइक्यू पास गर्नुपर्छ, संसारको सुरक्षा विषयमा पढ्नुपर्छ, एमए गरेका, पिएचडी गरेका डक्टरहरू छन्, सबैभन्दा राम्रा मान्छे सेनाभित्र छन्। मान्छेले सेनाले के जानेछ सम ठाउँ पाओस् त, सेनाले के चाहिँ गर्दैन, गरेर देखाउँछ नि। तर किनभने नेपाली सेनाले अहिलेसम्म सत्य हत्या छैन भन्छन्, यो गलत कुरा हो। 1903 सेनाले सत्ता हत्याको होइन जङ्गबहादुरले। 104 वर्ष के भन्नुहुन्छ, त्यो सैनिक शासन होइन। आज नेपालमा सैनिक शासन हटेको जम्मा 71 वर्ष भयो। त्योभन्दा अगाडि त देशमा सैनिक सेनाले चलाएको हो नि त। भलै तपाईँ र मेरो छोरा लपटान भएन होला, सिपाही त थियो, लपटान त भएन, सिपाही त थियो। भनेपछि 7 सालमा नै अन्त्य भएको हो। भनेपछि 71 वर्ष सेनाको हातबाट, राणा नभन्नुहोस्, सेनै हो सैनिक। किन भन्दाखेरि मालपोत उठाउने पनि सेनै थियो, न्याय दिने पनि सेनै थियो, सीमा सुरक्षा पनि सेनै थियो। जब 7 सालपछि पो Congress versus Praja Parishad versus communist आए, त्योभन्दा अगाडिको कल्पना गर्नुहोस् त, नेपाली सेनाले मुलुक चलायो कि चलाएन?
प्रचण्ड र माधवले मिलेर नै संसद भङ्ग गरे हो,
यो सबै हो, यो सबै नाटक हो भने नाटकै हो क्या यो, अरू के पनि होइन, नौटङ्की नै हो।
नौटङ्की नै हो।
सत्य कुरा चाहिँ यही हो। यो व्यवस्था त धर्मरायको अवस्था थियो नि, तपाईँहरूलाई पनि देखिरहनु भएको थियो। मनाङ मुस्ताङमासम्म राजा आऊ देश बचाऊ भनेर मोटरसाइकल र्याली त भयो हो नि, होइन? भनेपछि मेचीदेखि महाकालीसम्मको जनताहरूले राजसत्ता र हिन्दू राष्ट्रको मुद्दा उठाइसकेपछि संसद विघटन गर्नु विकल्प थिएन। अहिले भन्नुहोस् न, अब सडकमा हामीलाई राजावादीहरू के भन्छन् भने भ्रममा परेर ओलीले राजा ल्याइदिइहाल्छन्, किन जानु पऱ्यो रत्नपारतिर, किन आउने माइती घरतिर भन्छ। अब यस्तो तोरी लाउँदैछन् पारा। मैले भने कि छिमेकीले धुमधामको छोराको बिहे गरेर नाति जन्माएर मेरो छोराछोरी हुन्छ, उसैको हुन्छ नि, होइन? ओलीले राजसंस्था ल्याउँछ भने राजसंस्था र हिन्दूवादी राज्य तपाईँ हामीले ल्याउने हो नि आन्दोलन मार्फत। आन्दोलनमा आए पो हुन्छ त भने, अर्काले गरेको आन्दोलनमा हुन्छ।
यहाँ त राजावादीको त कस्तो भयो चरित्र भने म एउटा चरित्रको कुरा गर्छु। राजावादीहरू कस्तो भने आमा मर्छ म पोल जान्छु, यस्तो तालले राजसंस्था आउँछ, न आमा मर्छ न पोल जानु पर्छ। अब म भोलि वैशाखमा निर्वाचन भयो भने राष्ट्र संस्था पुनर्स्थापना गर्ने आन्दोलनको मुद्दा 7 वर्षपछि धकेलिन्छ।
अब यो संसद भङ्गको मुद्दा अदालतमा छ। सर्वोच्चले जहाँसम्मको जानकारी अनुसार फागुनको 15 गतेसम्ममा
फैसला गर्यो।
फैसला गर्छ भन्ने विषय छ। के लाग्छ तपाईहरुलाई, फैसला गर्ला, यसको सदर गर्ला अथवा बदर गर्ला?
म तपाईँलाई संसद विघटनलाई सदर गर्छ र म आजै भनिदिन्छु, अलिकति चाँडो होला र लगभग सर्वोच्चको निर्णय कुर्दा ओर्दा यताउति आउँदाखेरि भनेर ढिलो भन्दा आउँदो मङ्सिरमा निर्वाचन हुन्छ।
आउँदो मङ्सिरमा, वैशाखको मुद्दा मङ्सिरमा सर्छ।
मङ्सिरमा भने अब म आज डेटसहित भनिदिन्छु।
हजुर
वैशाख 17 गतेको पहिलो निर्वाचन मङ्सिर 17 गते पहिलो एक चरण र चाहिँ मङ्सिर 27 गते दोस्रो चरणमा निर्वाचन हुन्छ।
हजुर।
निर्वाचन मङ्सिरमा चाहिँ कन्फर्म हुन्छ, वैशाखमा हुँदैन।
त्यसपछि राजावादीहरूको
राजावादीको अब कोही राजाको पार्टी राजाको नाममा भान्सा रमाइलो गर्ने राप्रपाहरू जस्तोको चाहिँ 2-4 सिट आउला। अब हामी चाहिँ अब चाहिँ नागरिक समाज त भोटर नै हो होइन, भोटरको त के हुन्छ र, मुद्दा जिउका त्यौँ रहन्छ। त्यो कस्तो भने नि मुद्दा
कतिपयले त के भन्छन् भने यो माधव प्रचण्ड समूहको जो आन्दोलन छ संयुक्त रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरुद्धमा फागुनको पहिलो सातादेखि 2-4 गतेदेखि संयुक्त आन्दोलन गर्ने भनेर भनिरहेका छन्। त्यसले एउटा नेपालको राजनीतिमा युटर्न ल्याउँछ, केही नतिजा चाहिँ त्यसले निकाल्छ भन्ने पनि आकलन गरिएको देखिन्छ।
यो के पनि ल्याउँदैन। यही राजावादी र हिन्दूवादीको मुद्दालाई चाहिँ धोती लाउनको लागि गरे नाटक हो। राष्ट्र संस्था फर्काउने पक्षमा केपी शर्मा ओली पनि छैन, म नामै भनिदिन्छु, केपी ओली पनि छैन, माधव नेपाल पनि छैनन्, पुष्पकमल दाहाल त नै छैनन्, बाबुराम भट्टराई नै छैनन्, शेरबहादुर देउबा पनि छैन, रामचन्द्र पनि छैनन् र गगन थापा पनि छैन होइन। भनेपछि यी सात आठजना मान्छे, यी 7-8 जना गणतन्त्रका अन्तर्राष्ट्रिय डिजाइनका ठेकदारहरू हुन्, यति हुन् 8 जना।
तर यता अब हिन्दू राष्ट्र र राजसंस्थावादी जति पनि अभियानहरू, अभियन्ताहरू, सङ्घ संस्थाहरू छन्, उनीहरूले लाखौँ जनता सडकमा ओह्राले भने त त्यो एक खालको कुनै न कुनै रूपमा नतिजा होला नि त्यसले।
अब अभियन्ता अनि मिलेर गर्ने हो भने 1-2 महिनामा जनताहरू, गाउँ गाउँका जनताहरू, जिल्ला जिल्लाका जनताहरू राष्ट्र संस्था र हिन्दू राष्ट्र नभए मुलुक नचल्ने भन्ने पुगिसकेका छन्।
त्यो सम्भावना कति छ मिलेर गएर संयुक्त आन्दोलनमा जाने?
अब त्यो आन्दोलन यदि त्यो खालको आन्दोलनको आँधीबेरी आउन सक्यो भने लगभग वैशाखसम्ममा राष्ट्र संस्था पुनर्स्थापना हुन सक्छ। अब यदि भएन र यिनले यो नाटक गरेर अब राष्ट्रवादी आन्दोलन भनेको आँधीबेरीको आन्दोलन भएन भने राष्ट्र संस्थाको मुद्दा चाहिँ 7 वर्षपछि जान्छ।
यो सम्भावना कति छ? सेनाले लिएर त्यसपछि राज संस्था पुनर्स्थापित गर्ने कुरा कतिको सम्भव छ?
सेनाले लियो भने सेनाले नै चलाउँछ 15 वर्ष, राजा आउँदैन, दिँदैन।
राजालाई दिँदैनन्। राज संस्थाको अधिकांश रूपमा देशैभरि चाहिँ आवाज उठ्यो भने त्यो अवस्थामा त पुनर्स्थापित।
त्यो अवस्थामा नागरिक सरकार हुन्छ, सेनाले नै आफू मन्त्री बन्दैन, नागरिक सरकार हुन्छ। त्यो नागरिक सरकारले लाखौँको सङ्ख्यामा जनता सडकमा आयो भने अनि त्यतिखेर राष्ट्र संस्था घोषणा गर्छ र नेसनल चोकमा लगेर राजा ज्ञानेन्द्रलाई शिरपेच लाउँछ। त्यो धेरै पछि। अब मुलुक बचाउनका लागि अन्तर्राष्ट्रिय प्लेटफर्म हुन दिने हो भने सेनाले हेरेर बस्ने मात्रै हो होइन, हेरेर बस्न मिल्दैन। नेपाली सेनाले त्यो अघि बढ्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि नेपाली हाम्रो जुन राष्ट्रवादी आन्दोलनमा चाहिँ भएका लगभग तपाईँको 300-400 एउटा सङ्घ संस्थाहरू छन् नि, ती संस्थाहरू एक ठाउँमा आएर आन्दोलनको वारबेर भयो भने वैशाखसम्ममा राष्ट्र संस्था पुनर्स्थापना हुन सक्छ। यदि त्यो आन्दोलन उठ्न सकेन भने तपाईँको गाह्रो छ। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि राष्ट्र संस्था पुनर्स्थापना हुने र नहुने भन्ने कुरा अर्कै पाटो हो, तर मुलुकै रहन्छ कि रहन्न भन्ने अर्को विषय बनिसकेको हुँदा अब सेनाले चाहिँ सत्ता कब्जा गर्नुपर्छ भन्ने हाम्रो माग हो।
मुलुकको विषय विशेष गरी यदि यहाँ आन्दोलन त्यस्तो भड्काउ भयो भने कतै देश अफगानिस्तानतिर जाने, अमेरिकन सेना, चाइनिज सेना, इन्डियन सेना नेपालमा चाहिँ टेक्ने, यो क्षेत्रलाई कुरुक्षेत्र बनाउने त्यो खालको पनि विभिन्न खालको भविष्यवाणी, अन्तर्राष्ट्रिय राजनीति त्यो खालको पनि देखिन्छ।
हुने अवस्था छ। अब तपाईँलाई म भनौँ, अहिले नेपालको कारणले साउथ एसियाको राजनीति डामाडोल छ। चिनको पनि निन हराम छ, भारतको पनि निन हराम छ।
प्रमुख कारण नेपाल।
नेपालको कारणले साउथ एसियाकै क्षेत्रीय सुरक्षा बिग्रेको छ। हाम्रो परराष्ट्र नीति पनि ध्वस्त छ। हिजो वीरेन्द्र सरकारले ल्याइबक्सेको असंलग्न परराष्ट्र नीति र नेपाल शान्ति क्षेत्रको जुन प्रस्ताव ल्याइबक्सेको थियो त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी गइदिएको भए आज साउथ एसिया नै शान्ति सुरक्षा हुन्थ्यो। त्यो भएको कारणले गर्दा भारतको जस्तो व्यवस्था नै हुन सक्दैन नेपालमा, चिनको जस्तो नि व्यवस्था हुन सक्दैन। तर नेपालमा चाहिँ संवैधानिक राज संस्था, 21औँ शताब्दीको संवैधानिक राज संस्था सहितको प्रजातन्त्र नै आजको आवश्यकता हो। त्यो भएको कारणले गर्दाखेरि मल्टिपार्टी सिस्टम पनि त्यसमा अट्ने त्यो परिस्थितिमा हामी जानुपर्ने हुन्छ। आज नेपालको कारणले गर्दाखेरि सबै कुरो बिग्रेको छ। आज नेपालको राजनीति बिग्रिँदाखेरि नेपालमा चाहिँ पश्चिमाहरूले त साउथ एसियनलाई मान्छे नै गन्दैनन्, मान्छे नै भन्दैनन्। किन भन्दाखेरि मुगल पछाडिको 9 जना ब्रिटिसले हाम्रो भारत कब्जा गरिदियो। त्यो भइसकेपछि 9 जना फिरिङ्गीले कब्जा भएको भयो नि एसिया त। भारत ब्रिटिसको कब्जामा भएको कारणले दोस्रो विश्वयुद्ध भनियो नि। एसिया त्यो युरोपियन वार हो, तर विश्वयुद्ध होइन। तर भारत त्यहाँ जोडिएको कारणले गर्दाखेरि विश्वयुद्ध नामाकरण गरे। अब नेपालको कारणले गर्दाखेरि क्षेत्रीय सुरक्षा बिग्रेकै छ परिस्थिति। नेपालका राजनीतिक पार्टीहरू स्वदेशी कोही पनि छैनन्, सबै विदेशी भरियाहरू छन्।